यो चाहिँ उर्लाबारीबाट काठमाडौँ जाने क्रममा उर्लाबारीको किसान चोक मङ्गलबारेमा चाहिँ पर्खेर बसिरहेको छ बस। बस चाहिँ यताबाट आउने हो होइन, आउँदैछ, दमक आइसक्यो अरे। ल के छ नेवार भाइ?
एकदम ठिक छ।
ठिक छ।
हामी चाहिँ काठमाडौँ जाँदैछौँ। के कामको लागि?
हामी तालिम छ हाम्रो 2 दिनको,
तालिमको लागि हामी जाँदैछौँ। तालिममै भेटौँला। तालिममा त होइन, भित्र मोबाइल चलाउनु पाइँदैन, बाहिर बाटो बाटोमा चाहिँ भ्लग गरौँला।
तालिममै भेटौँ, पाइँदैन। हामी जाने बस चाहिँ यस्तो छ, ल बवाल छ है, माथि एसी पनि छ। बसको यात्रा छ, चना खुवाइ छ, मजा छ।
एकदम रमाइलो।
र यो चाहिँ रातिको 10:30 बजी खाना खाने ठाउँमा रोकेको छ, खै कुन ठाउँमा थाहा छैन। कति खाना खाने आज?
दुई थाल।
2 थाल। हौ साथी, कस्तो छ खाना? ठिकै मात्रै है, त्यस्तो बेस्ट छैन। ल यो चाहिँ खाना खाने ठाउँ है, रातिको 10:30 बजी।
अनि तिमीलाई कस्तो छ खाना? राम्रो छ? ल कति रेट थप्ने आज? ल ल ठिक छ। त्रिशुली खोलामा पुरै अहिले हुस्सु लागिरहेको छ। ए खोलेर गराउने हो।
होइन, बाहिर त नगर्नु, भित्रैबाट गर्नु। सम्पूर्ण दर्शक बिनाहरूमा गुड मर्निङ। आज गाइने दाईको बिहानै मर्निङ मर्निङ एकदम फ्रेस गाना सुन्न पाइयो। हामी चाहिँ काठमाडौँको यात्राको क्रममा बिच बाटोमा धादिङमा चाहिँ हाम्रो गाइने दाईको राम्रो गाना।
कति कति भने हजुर खसेर नि जाला, दुईटा भाइलाई दिनु भएको छ नाम चलाउँदै लाला। नेपालमा झिलिमिली लहरी त नपाम, अर्कोचोटि भेट हुँदा र मै देख्न पाम। मरि गए माटैको सिरानी, माटैको सिरानी, न्याउली बहिनी लै लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ल साथीहरू, चप्पलमा आज काठमाडौँ अवतरण गरियो। कस्तो भयो यात्रा?
एकदम दामी, आएन।
यो बस यहाँ ल परियो जाममा आएर टक्कसँगले त ट्याक्स पल्स उता पनि जामै जाम छ पछाडि सब। हाम्रो वकिल सर जस्तो देखिँदै हुनुहुन्छ पछाडि। के छ, के छ, ठिक छ?
ठिक छ। पहिला गएर नुहाउने हो, अनि मात्रै बाहिर निस्किने हो।
मनाइ चाहिँ जिउ एकदम एकदम भारी भएको छ। हिँडेको अरे
हामी नेवारी खाजा खान हिँडेको खोज्दैछौँ।
खोज्दै खोज्दै हिँडेको, नेवारी खाना खोज्दै खोज्दै, तर घाममा हिँडाइ तरो भइरहेछ। घामले गर्दा टिरिक्क कालो देखियो पुरा,
कालो माथि झन् कालो देखियो नि हौ।
झन् कालो भयो।
बस्नु होला खाटोमा।
फेरि काठमाडौँ घुमाइछ यस्तो चप्पलमा छ नि त फेरि मेरो चाहिँ। पठाउमा सर र हिँडिँदैछ है, बवाल भइरहेछ पठाउमा। ल
गोकर्ण जाउँ क्या, एकदम सस्तो सस्तो आउँछ। 70 रुपियाँमा गिदी, 70 रुपियाँमा यत्रो मासु पाउँछ, 70 रुपियाँमा गोकर्णमा है।
गोकर्णमा सस्तो पाउँछ नेवारी खाना।
हुन्छ ल।
लु जाउँ, लु जाउँ।
मेरो पछि आउनु, त्यहाँ अलिक भक्तपुरभन्दा अलिक टाढा हो क्या त्यो।
ल यो टुवा चाहिँ हेर्नु,
टुवा भन्छ यसलाई।
दाइ भन्छ अघि मलाई फोन गरेको थिएँ, सोलो भएको कारणले उता फोन
तिम्रो त्यो बोडे माछा एउटा
सबु मिचा यो चाहिँ टवा अरे, त्यहाँ गिरी जिब्रो दामी छ। ल
यहाँ जिब्रो।
नेवारी खाजा सेट आयो। ल बाबा
भयो त, एउटा ऊ आइसकेछ त, आउने रहेछ त नि, किन ल्याउनु पर्यो यो? ए आयो त
सबै केटीहरूले साथी यसले यस्ता भनेर यस्तो धेरै दुःख देखा। अस्ति गठाहरूमा हाम्रो अगाडि लाइभ उत्तम कोइराला भन्ने दोलाखाको त्यो ठुलो 12 चक्के ट्रकले अचार बनायो, अचार एउटा तिग्रादेखि मुनितिर खुट्टा मात्रै मागेको थियो।
गठा घरमा। ए अँ।
लाइभ हो।
यो चाहिँ हाम्रो रुम, एसी सहितको रुम अट्ट पारेर यहाँदेखि पर भने रुमै हो, होटल एरिया हो। अनि त्यस पछाडि हाम्रो नेवार भाइको सुताइ हेरौँ यहाँ। यहाँ मेरो छ फेरि म सुताइ छ। यहाँ यस्तो मजा छ कि वाट, यहाँ त उफ्रिँदा नि केही हुँदैन क्या हो। टिभी नखोलेर तनाव भयो, यसलाई ब्यागमा हालेर लैजाउँ भोलि। ल साथीहरू, हामी चाहिँ आज रत्न पार्क जाँदैछौँ राति होइन। अहिले चाहिँ 5:30 भइसकिसकेछ होइन घडीमा हो। रत्न पार्क जाँदैछौँ। कस्तो दामी है पेन्टिङहरू है भित्तामा होइन।
मस्तिष्कको कुनामा यस्तो हुन्छ।
ल ए पेन्टिङ हेर्न सक्नुहुन्छ तपाईँहरू। तर एउटा कुरा नि, यो बसहरू चाहिँ कहाँ गएको यति साह्रो?
पर्खाल पर्खाल मात्र हो अरे।
यो चाहिँ दरबार हाई स्कुल, नेपालको पहिलो हाई स्कुल हो। यसमा चाहिँ पहिला राणाका छोराछोरीहरू पढ्ने गर्थे। ल अहिले चाहिँ हामी रत्न पार्कमा छौँ। कत्रो छ हाई स्कुल यार, आम्मा। यहाँ परसम्म, यहाँदेखि लिएर यहाँ तलसम्म छ। यो गर्दै गर्दै होइन लग्छ मान्छेहरू किन कत्रो यार आम्मा। मन्टेलो
मैले हाई गरेको थिएँ, अनि चाहिँ छोडो है।
कहाँ
त्यो उयसमा एक ठाउँ
कतिखेर हो,
भिडियो गर्दा हौ बिच्किनु बिच्किनु खोज्दै थियो, मैले हाई गरेँ अनि चाहिँ हाँसो यहाँ एउटा केटा
कहाँनिर? ए हो र, म त यादै गरेन, म त
भिडियोमा आउँछ हेर न,
भिडियो गरेकै थिइनँ त्यतिखेर।
गर्दैन।
यो छातीभित्र कसरी
अनि यो राउन्ड गरिन्छ यस्तो खतरा भ्लग बनाइसकेको छ है दाइ।
आउन त आइयो।
मोटरसाइकलको पहाड होला।
ठमेल बजार भनेको चाहिँ होइन, रिक्साहरू पनि त धेरै पछि यार, हाम्रोतिर पनि त हुन्छ नि, पूर्वतिर हुने रिक्सा यता पश्चिममा आएछ। हौ पुलिस दाजुको ड्युटी चाहिँ हो, साह्रो माया लागेको हो। ल है, अहिले चाहिँ हामी ठमेलबाट फर्किँदैछौँ। अब ठमेल चाहिँ घुम्न चाहिँ हेर्न चाहिँ सबै त खालि त्यो टुरिस्ट एरिया रहेछ होइन। टुरिस्ट एरिया भएर सबै त्यो टुरिस्टहरूले किन्ने ओर्ने सामानहरू मात्रै क्या, धेरै धेरै महँगो एक्सपेन्सिभहरू मात्रै। के छ नेवार भाइ, ठिक छ?
एकदम गुड, फ्रेस, एकदम फ्रेस।
एकदम बवाल छ है हिँडाइ। अब त मेरो पनि ठिक छ नि यार।
तिम्रो के छ?
अब त फेरि फेरि काठमाडौँ आइँदैन फेरि।
अब आउँदैन।
यहाँ रहेछ डान्स क्लब। ऊ बब्बाल ठमेल बजार क्याउसी चढाउँदै लगाइदेऊला चोखो पियारा। हामी यहीबाट आएको थियौँ होइन। त भन्दैछ मान्छेले बेचिरह होला नसा के निसा लागेर।
उत्तर जाँदैछ होइन हामी?
हामी यसो जाँदैछौँ उत्तर होइन, उर्लाबारीबाट दमक फर्किँदा कता फर्किन्छ त्यसरी जाँदैछौँ।
उत्तर ए यहाँ मान्छे
कस्तो दामी कम्प्लेक्स रहेछ यार। नजाउँ, फोटो चाहिँ खिच्नु पर्थ्यो बरु बाहिर है।
200 हो।
ल चाइ बोकिया छ, आकाशे पुल चढिया छ होइन।
अर्को ठुलोको 200, ए 300 ठुलोको चाहिँ।
सुनिल थापा, ओ सुनिल थापा दाइ के खाने भने अब है चाय बोकेर
ओ टावर आइपुग्न
स्काई वक। ल है रातिको व्यापार सुरु भयो यहाँ चाहिँ अब। ल हेरौँ त,
स्याड झोनमा हालिदिनु नि।
थोरै छैन मान्छेहरू
काठमाडौँको राति 8 बजीदेखि सुरु हुने व्यापारको लागि पार्कमा के गर्नु गरी खानु परेको छ।
रत्न पार्कमा हेर्नु त, परेछ नि बिचराहरूलाई।
धन्न दिएछ, 8 बजी भयो नि।
अँ त नि, अब यहाँ लाग्ने भयो दोकान दरो लाग्ने भयो। ल हामी पनि दोकान भर्नलाई पर्खिरहेछौँ।
हामी पनि किन्नुलाई पर्खिरहेको छौँ।
त्यो चाहिँ ठ्याक्कै रत्न पार्कको आकाशे पुल। यो चाहिँ रत्न पार्कको साँझमा लाग्ने 8 बजीदेखि लाग्ने दोकान रहेछ है। त्यही रत्न पार्क एरियामा छौँ हामी, अगाडि बढ्दैछौँ। दोकान जुत्ता चप्पल प्याक स्याक सबै जुत्ता। नकिन्ने जुत्ता किन किन्ने र? लेडिजको केही छ दिदी? ए यो सबै बजार है राति 8 बजीदेखि लाग्ने रत्न पार्कको टुक्रे बजार यहाँ रहेछ। ल टर्च लाइट मेसिन, ट्रिमर मेसिनदेखि लिएर सबै। ल यो टर्च लाइट कति पर्छ यो?
1500। अहिलेको भाइरल
बच्चाको टी सर्ट हेरौँ त, सानो 1 वर्षको बच्चालाई हाफमा हेरौँ त, कलरवाला।
कस्तो हाफमा कि फुलमा?
तर यस्तो होइन, सादा प्लेनबाट छैन कलरवाला, यस्तै धर्का धर्का
छैन, यस्तो सादा त यस्तो छ।
त्यस्तो होइन कलरवाला, तर प्लेनको यस्तै धर्का धर्का भयो नि। हस् हस् हस्। अब नेभर भाइ बा के किन्नु भयो?
ठिक हुन्छ बाबु, ठिक हुन्छ। योभन्दा ठुलो आउँदैन बच्चा। सबै ठिक हुन्छ होला होइन यस्तो
यो ठुलो छ।
दाम नमेरो भिडियो गर्दैछ क्या?
के किनेको हो नेभर भाइ?
सुरुवाल किनेको राति यस्तै हो।
ए त्यस्तो पो लाउँछ तिमी त। अरे खोलियो ल
यहाँ फेरि उँधो गएको भन्दा नि उँधै जान्छ।
माथि जाने अनि कहाँ हो? ल ल होइन त्यो चाहिँ मैले फेरि
झारै गएको छैन माथिबाट ड्याम भ्यात्त पारेर त भ्याएको त पछाडि हुन्छ त। एकमा भयो त के म त 5 पुगिसक्यो होला त।
2
2 रहेछ
4मा पुगेर रोकिने हो।
त्यहाँबाट गरम उँधो झर्छ फेरि।
तानौ
चुम्बक पो रहेछ त यहाँ त। छिटो छिटो है स्वात्तै झर्छ नि। उत्तरपट्टि ढोका आयो।
404 405। हामी अब हामीले त खाना दिँदैन होला आज। अँध्यारो छ, खोइ कताको लाइट चाहिँ कुन हो? बालौँ बालौँ बालौँ।
त बन्द गरौँ यार, मच्छर ढोकिदिइहाल्छ।
ल नेवारी खाजा सेटले फसायो। कस्तो छ नेवारी खाजा सेट नेवार भाइ? ठिक छैन?
होइन अरे
यो होइन नि, यो बेकारको जबरजस्तीको नेवारी खाजा सेट हो यो। ल रुम त ठिक छ, सबै ठिक छ। यो खाइ चाहिँ राम्रो भएन, बर्बाद। जाउँ जाउँ बालेनको सहर लाखे। यतापट्टि थियो क्या यो हो कि उता अर्को ठाउँमा पनि छ कि बा? मै कन्फ्युज भइदिइरहेको छु यो चाहिँ।
कुन जान्छ राजु? फेरि गाडी पनि जानु
ए पशुपतिबाट फर्किँदैछौँ, पशुपति मन्दिर दर्शन गरेर। अनि चाहिँ के हुँदैछ यहाँ? अब चाहिँ हामी काठमाडौँको 2 दिनको बसाइपछि घरतर्फ फर्किने क्रममा छौँ। यो चाहिँ रत्न पार्क। घाममा हिँड्दा हिँड्दा वाक्कै भइसक्यो। मेरो भाइ छ यहाँ, मेरो भाइ बेयोग रमाइलो छ घाममा, टाउको दुखेर खुट्टाहरू दुखिसक्यो।
विजय रमाइलो छ आज।
ल, यो के हो? हस्पिटल हो? हो हस्पिटल हो। के फार्मेसी लेखिरहेको छ?
वीर हस्पिटलको उयो तालिम गर्ने त्यही वीर हस्पिटल यो नर्सिङ हस्पिटल थियो वीर हस्पिटल।
ए ए काठमाडौँको 2 दिन बसाएपछि अब घरतिर लाग्यो। Bye bye Kathmandu. आजभन्दा 2 दिन हाम्रो बसाइ कस्तो रह्यो त?
एकदम रमाइलो, इन्ट्रेस्टिङ एकदम।
कस्तो रमाइलो,
एक हप्ता बसे जस्तो भइरहेको रमाइलो चाहिँ।
त्यस्तै फिल भइरहेछ है। ल ठिक छ।
ल
अब
तिमीलाई कस्तो महसुस आज?
एकदम रमाइलो भयो। 3 वर्षमा एकचोटि आउन पाइन्छ काठमाडौँ। काठमाडौँ भनेको नजिक छैन, भन्ने बित्तिकै आउन पाइँदैन। 3 वर्षमा एकचोटि आउँदा एकदम रमाइलो हुन्छ, तर अलिक सर्ट टाइम बसाइ हुन्छ। के गर्नु, त्यस्तै छ, हामी पनि व्यस्त छौँ, तर एक्सपिरियन्स रमाइलो एकदम मजा भयो। अब अर्को 3 वर्षमा पनि सम्भवतः हामी आउनेछौँ। यति भन्दै बाई बाई काठमाडौँ सिटी। एकदम राम्रो छ अहिले, बालेन शाहले एकदम राम्रो गरिराख्नु भएको छ। नमस्ते सबैलाई, हेर्दै गर्नु।
ओके, दुःखको कुरा पनि देखाइराख्नु होइन।
यो चाहिँ रातिको 7:30 बजी बस पङ्चर भएर बस बनाउँदै गर्दाखेरि यो कुन ठाउँको नि यहाँ होटल चाहिँ नौ विषय हो, नौ विषय होटल चाहिँ दामी रहेछ।
नौ विषयमा अड्किरहेको छ।
ल यस्तो दामी है।
पानी उनीहरू यार।
ए।